हुन्न?
पढ्ने कुन कलेज पढ्ने?
किन? पढ्नलाई राम्रो पढाइ हुन्छ हाम्रोमा। हो है। को को हुनुहुन्छ घरमा?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। पारस के हो यार, आज हाँसेको हाँसे छ यार। हँसमुख। ए के भन्छ मुला। ल फेरि हामी काठमाडौँ नै छौँ यो सरप्राइजको लागि, मनसँग मन जोड्नको लागि। यो सरप्राइज पठाउनु भएको छ अमेरिकाबाट आमाले छोरी जो एसईई दिएर बस्नुभएको छ छोरीको लागि रहेको छ होइन। छोरीको लागि हाम्रो प्याकेज अनि गिफ्ट के छ भन्ने कुरा त ऊ पारसको हातमा देखिसक्नु भएको छ होइन। 7B phone Zone Buddha विशाल बजारबाट लिएर आएको आइफोन 17 होइन, यो चाहिँ आफ्नो छोरीको लागि 7B phone Zone Buddha विशाल बजार होइन, जहाँ मैले हरेक फोनहरू किन्ने गर्दछु। त्यहाँबाट लिएर आएको यो 17 प्रो म्याक्स लगेर दिँदाखेरि, हाम्रो प्याकेज दिँदाखेरि छोरीको रियाक्सन कस्तो हुन्छ, भर्खर मात्र एसईई दिएर बस्नुभएको छोरी होइन, उहाँको रियाक्सन हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। कथावस्तु अब एसईई दिएपछि एजुकेसन होइन, शिक्षा अब पढाइ सम्बन्धी नै हुनसक्छ वा जे पनि हुनसक्छ होइन। कथावस्तुले कस्तो रूप लिन्छ त्यो हामीलाई पनि थाहा छैन होइन। हामी एक्साइटेड चाहिँ छौँ, सकेसम्म बबालै बनाउने कोसिस चाहिँ गर्छौँ होइन। त्यो कारणले गर्दाखेरि कथावस्तुले कस्तो रूप लिन्छ, कुन मोड लिन्छ, छोरी खुसी हुने हो कि होइन होइन, के हुने हो त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। निकै हेरेछौ त भाइ फोन।
एउटा किन्ने सोच गराएको।
ए किन्ने सोच, किन्नुपर्छ है। अब हेरौँ न दिँदाखेरि अब छोरी रुन नि सक्छ, खुसी हुन नि सक्छ, हाँस्न नि सक्छ, के हुन्छ अब त्यो हामी देखाउँछौँ। यस्तै सरप्राइजहरू तपाईँ नेपालभरि दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म पुगेर तपाईँको परिवारलाई खुसी दिलाउने काम हामी अवश्य नै गर्छौँ होइन त पारस? के के हो?
हो।
होइन पारसले नि हान्नु पऱ्यो क्या सरप्राइज, बोल्नै सक्दैनौ तिमी यार।
बोल्छु त म।
अनि हान भने आँटै गर्दैनौ त यार।
हानिदिन्छु खोइ कसलाई हो।
ल मोटु भाइ रेडी छ। अब हामी मध्य बानेश्वरबाट हिँड्दैछौँ मनसँग मन जोड्नको लागि गौशाला। अब राम्रै होला होइन, किनभने हाम्रो प्रयास जहिले पनि राम्रो नै गर्ने हुन्छ। त्यो भएर चाहिँ यो सरप्राइज पनि बबालै गरिन्छ। मोटु रेडी?
रेडी।
कस्तो होला यार? खतरा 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 हुन्छ होइन? पारस, खतरै गर्नुपर्छ यार। एसईई दिएको नानीलाई होइन मुहारमा मुस्कान ल्याउने हाम्रो प्रयास हुन्छ। आमाको यो माया, विदेशमा भएको नेपालीले आफ्नो मान्छेले नेपालमा भएको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। त्यसमा पनि यो छोरी भर्खर मात्र एसईई सकेर बसेको, अब बच्चाहरूलाई फोन चाहिहाल्छ होइन। अब फोन बिना त अब गाह्रो छ अहिलेको जेनेरेसनलाई होइन। त्यो कारणले गर्दाखेरि आइफोन 17 दिँदाखेरिको मोमेन्ट्स क्याप्चर गरेर हामी तपाईँलाई देखाउँछौँ। र अब कथावस्तु पढाइ नानीले के पढ्ने हो यसो बुझौँ होइन, कस्तो के हुन्छ त्यो बुझ्नको लागि हामी जाँदैछौँ। मोटु भएपछि चाहिँ हामीलाई अलिक सजिलो हुन्छ क्या काठमाडौँमा होइन, टक्क लाएर झ्याप्प झ्याप्प ठाउँमा पुग्न पुर्याउँछ होइन हामीलाई। अब त्यो खोज्दा खोज्दा मोटु हुँदा त अघि एक राउन्ड घुमियो होइन। ल हिँड्दैछौँ। आमाको माया होइन, आमा भन्ने शब्द नै काफी हो नि त होइन।
आमा भन्ने शब्द नै एकदम वजनदार हुन्छ होइन। जस्तो सुकै परिस्थितिमा पनि आमा भनेको आमा नै हो। आमाको माया छोरीको लागि दिँदाखेरिको यो मोमेन्ट्स क्याप्चर गर्नको लागि हामी हिँड्दैछौँ तिन दाजुभाइ। अनि त्यहाँ पुगिसकेपछि अब हेरौँ, मोमेन्ट्स क्याप्चर गर्छौँ अनि तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। खोइ त नानी कता गयो? नमस्ते गरेर यहाँ आऊ नि, आऊ। के रे? नमस्ते। बसन्त। ल। नमस्ते।
म त भ्लगमा त आउँदैन।
भ्लगमा आउँदैन? कसले हो एसईई दिएको?
एसईई दिने मान्छे।
एसईई दिने उता?
हजुर, यहाँ।
अनि उता चाहिँ?
उता त ब्याचलर सिद्धाएको।
ब्याचलर सिद्धाएको भनेपछि उसलाई टिचर राख्नु पर्यो, उसलाई स्टुडेन्ट बनाउनु पर्यो, होइन? होइन, खास के हो भन्दाखेरि हाम्रो कुरो चाहिँ एकछिन गफ गरौँ है। अब हजुर अभिभावक त हुनुहुन्छ होला नि उसको, यहाँ आउन हौ यता। खास के भन्दाखेरि हाम्रो स्कुल छ होइन, प्लस 2 को होइन, त्यो स्कुलमा अब नानीलाई पढाउनु पर्यो भनेर चाहिँ सल्लाह गर्न आएको। के छ विचार? कुन स्कुलबाट दिएको एसईई? कहाँ पढ्ने विचार छ?
ग्लोबल।
ग्लोबल? हाम्रो फेरि ग्लोबल त होइन।
स्कुल होइन, अहिले चाहिँ कलेज।
हाम्रो सिद्ध बाबा कलेज, त्यहाँ पढ्नु पर्यो। हो के? हुन्न?
पढ्ने? कुन कलेज पढ्ने हो?
किन? पढ्नलाई राम्रो पढाइ हुन्छ हाम्रोमा। हो है। को को हुनुहुन्छ घरमा? को हो त नि अनि?
ठुलबा, ठुलमम्मी।
ठुलबा, ठुलमम्मी, दिदी, तिमी। अनि मम्मी?
विदेश हुनुहुन्छ।
विदेश। बाबा? ए, दुवैजना विदेश। अच्छा, कुन देश?
युएस।
आहा, ल, भनेपछि त कस्तो ठाउँमा आइपुगेछ त, जहाँ त्यो फी त होइन, टेन्सनै भएन अमेरिका भनेपछि त, होइन?
हजुर।
हाम्रो होटलको नाम चाहिँ के अरे दिदी?
मेरो होटलको नाम चाहिँ
पाथिभरा ताप्लेजुङ है, गौशाला। ल, ठिक छ। अब यहाँ बस्ने खाने सबै त होला नि दिदी, होइन?
हजुर।
अनि कति भयो तिमी यहाँ बसेर पढ्न लाग्यो?
धेरै भयो।
भनेपछि त बाबा आमाको भन्दा त ठुलोबा र ठुलो आमाको माया लाग्छ होला नि बढी। यत्तिको हुनुपर्छ, हो कि होइन? हँ? हो नि, किनभने अब ठुलोबा ठुलो मम्मी हुनुहुन्छ र त तिम्रो बाबा मम्मी ढुक्क भएर विदेशमा काम गरेर तिम्रो लागि दुःख गरिरहनु भएको छ त नि, हो कि होइन? भनेको मान्छ कि मान्दैन?
मान्छ सबै।
ज्ञानी बच्चा रहेछ।
ज्ञानी, ज्ञानी, धेरै ज्ञानी।
नाम के हो? के अरे?
रिजेन।
रिजेन?
अलिक जोडले बोल्नु।
कस्तो अब के आउला जस्तो छ एसईईमा? ए प्लस। ए प्लस भने है सुन्नु फेरि।
हजुर, हजुर।
आउनै पर्छ। भनेपछि पढाइ राम्रो रहेछ। पोजिसन के थियो?
पोजिसन फिफ्थ।
फिफ्थ भनेपछि त ए प्लस, ल ढुक्कै। हाम्रो स्कुलमा भर्ना पक्का। होइन? हो कि होइन? फुलको बुके लिएर आउनु पर्ने नि त यार। नानीलाई अब यसो फकाउनु पर्यो हाम्रो स्कुलमा पढाउनलाई। उसँग अरू दुई चारजना साथी पनि आउलान्। जाऊ त, लिएर आउँदै गर त। बुके लिएर आऊ त, बुके। कतिजना छन् तिमीसँग एसईई दिएका बेस्ट फ्रेन्ड मिल्नेहरू? छजना ल्यायो भने त तिमीलाई कम्प्लिमेन्ट्री होला। तिमी भन न, छजना फ्रीमा। टेन्सन छैन ल, छजना आउनु पऱ्यो, हो कि होइन? पाँचमा एक हो कि? पाँचमा एक ल, होइन? पाँचमा एक। कहिले हो त? होइन? ल, कङ्ग्रेचुलेसन, होइन? अब हाम्रो स्कुल सिद्ध बाबामा पढ्न आउनु पऱ्यो, हाम्रो कलेज, होइन? है, छजना कन्फर्म ल्याउँछौ? ल्याउँछौ नि? ल्याउँछु होला।
ल्याउँछु भन न।
ल्याउँछु।
आमा र बाबा कसको बढी माया लाग्छ नि?
दुइटैकै लाग्छ।
दुइटैको लाग्छ? ठिक छ, म तिमीलाई एउटा फकाउनु पऱ्यो नि त। 6जना स्टुडेन्ट ल्याउनु परेन? 6जना स्टुडेन्ट ल्याउने भएपछि त हामीले गर्नु पऱ्यो नि त। ल
ल
मम्मीले पठाउनु भएको आइफोन 17 भने होइन?
ल, दुईवटा।
Thank you.
छजना ल्याउनु पर्छ है, 6जना है।
छजना चाहिँ कन्फर्म ल्याउनु पऱ्यो नि होइन कलेज पढ्नलाई।
गिफ्ट कस्तो लाग्यो?
राम्रो छ। हँ? के हो यो? गुरु नमस्ते।
नमस्ते रे आमालाई।
टासी मम्मी।
प्र्याङ्क हो कि के हो? के गर्नुपर्ने? टास्देले।
के
हो यो?
मम्मीले पठाउनु भएको गिफ्ट हो के?
मम्मीले पठाउनु भएको।
प्र्याङ्क हो के यो?
जोक मम्मीले यसो भनेर।
कस्तो लाग्यो?
राम्रो छ।
के भन्ने मम्मीलाई ल?
Thank you.
6जना। मेरो सिद्ध बाबा कलेज छैन के? खुसी लाग्यो?
राम्रो राम्रो पढेकोमा, राम्रो पढेर मलाई खुसी बनाउनुमा।
राम्रो पढेको भएर।
सरप्राइज दिएको।
मम्मी, बिहान भिडियोमा देखेको त।
अँ, यही हो।
यस्तै गरेर राम्रोसँग पढ्दै जानु।
Thank you mummy भन्।
दिदी done.
Thank you so much.
Thank you दिदी, thank you है। ल पछि बात गरौँ ल दिदी। हस् हस्।
यो अनलाइनबाट प्र्याङ्क गर्नेवाला हो?
अनलाइनवाला दाइ।
प्र्याङ्क गर्छौँ त हामी, कसैको डिभोर्सको स्टोरी बनाइदिन्छौँ, कसैको पैसा लिएको स्टोरी बनाइदिन्छौँ। तिमीलाई चाहिँ अहिले कलेज पढाउन
बिहानै हेरिरहेको थिएँ मम्मीको मोबाइल।
रुकुमवाला झगडावाला हेऱ्यो क्या?
यो चाहिँ के आइफोन 17 हो?
अँ, अँ, 17।
17।
त्यहाँ लेखेकै हुन्छ त।
17 हो। 17मा चाहिँ कलर चाहिँ ओरेन्ज कलर आउँदैन के।
ल ल।
17 होइन जस्तो लाग्यो क्या हो।
राम्रो गिफ्ट पाएछु।
खोल अनबक्सिङ ल, खोल्यो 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 अनबक्सिङ ल। अँ।
गिफ्ट पाएँ।
ठुलो खोल्दैन यो।
अँ, टक्क ल यहाँबाट।
म त साँच्चीकै कलेजको हो कि के हो?
ल ल ल, व्हाइट कलर। तिमी जस्तै गोरी सेतो। ल।
मम्मीले है राम्रो पऱ्यो भने यस्तो।
अँ, राम्रो पढ्यो भने यस्तो हुन्छ। ग्लास यहाँ छ है यसको।
ल।
अब कभर चाहिँ फेरि ओरेन्ज हाल्न मिल्यो है।
जस्तो हाले पनि भयो।
जस्तो हाले नि भयो, तिमीलाई जुन मनपर्छ। अब कभर नहालिकन चलाइन्न होइन, त्यस्तो हो। मम्मीलाई के भन्ने ल भन त। मम्मीले हेर्नुहुन्छ यो भिडियो, राम्रोसँग भन।
यो भिडियो अपलोड हुन्छ?
अँ, यो त कहाँ सब अपलोड हुन्छ, यो सब हेर्नुपर्छ मम्मीले। ल के भन्ने?
Thank you so much for this precious gift भन्छु। अनि यस्तै पठाइराख्नु गिफ्ट।
जहिले।
यस्तो भन, यही अङ्कलसँग पठाइराख्नुहोस्, अब म नचिने जस्तो गर्छु भनेर। ठुलो मम्मी कति हँसिलो देख्यौ, अनि त्यही भएर तिमी पनि क्या हँसिलो होइन। ल दाइ, एकदम खुसी लाग्यो है, तपाईँहरू हुनुहुन्छ र उसको बाबा मम्मी ढुक्क हुन पाउनुभएछ नि त। तपाईँहरूलाई चाहिँ मनदेखि धन्यवाद होइन, किनभने Thank you, है।
एकदम हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यसरी गिफ्ट गर्नुभयो एउटा सानो बहिनीलाई, मलाई पनि धेरै खुसी लाग्यो होइन। यसरी गिफ्ट गर्दै जानुहोस् होइन, उहाँहरूले फलो र सेयर सबै गर्नुहुन्छ होइन।
हस्।
मेरो बहिनी जस्तै हजुरको बहिनी जस्तै छन्, यस्तो राम्रो पढिरहेछन्, उहाँलाई पनि एकदम राम्रो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई है।
ल, एकदम खुसी लाग्यो।
धेरैभन्दा धेरै यो दाइलाई धेरै सेयर गरिदिनु होला, एउटा सानो बहिनीलाई धेरै राम्रो गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद छ होइन। यो हाम्रो बहिनी हो, राम्रो हो, हजुरहरूलाई धेरै सेयर र फलो धेरै गरिदिनु होला ल।
ल।
म एउटा नेपाली माझी हो, छेत्री हो, राम्रो
ल, एकदम खुसी लाग्यो दिदी तपाईँसँग।
मैले यत्तिको हँसिलो मान्छे भेटेको थिइनँ है। एकचोटि हाँसौँ त ल दुईजना। अब भाइरल
अब बाहिर स्योर
है।
यतिको चाहिँ हुनुपर्छ।
ल कङ्ग्रेचुलेसन, बेस्ट विसेस, राम्रोसँग पढ अब कलेज है। अनि सबभन्दा ठुलोबा र ठुलोमम्मीले भनेको मान्दो रहेछ, मानिराख्ने है।
अझै पढ्नु, अझै सरहरूलाई फलो गर्नु है, अझै पढ्नु।
ल एकदम खुसी लाग्यो।
यति गिफ्ट
ल बस्नुहोस् तपाईँले चिया पानी
होइन
पाएकोमा धेरै धेरै धन्यवाद।
लिनुहोस्। चिया गइहाल्नु हुने, केही नलिनु हुने?
हामी लाग्छौँ, हामी गइहाल्छु पछि नेक्स्ट टाइम।
ए ल हस्।
है हस् ल ल बाई बाई।
ल ल, धेरै सेयर गर्नु है।
ऊ नदेखिने रे, अब देखिन्छ। ल कस्तो खुसी लाग्यो, कति रमाइलो लाग्यो।
एकदम राम्रो लाग्यो, हजुरहरूले धेरै राम्रो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बाई बाई, राम्रोसँग पढ है। ल हस्, बाई बाई।
ल बाई बाई।
हस् ल बाई बाई। आहा कस्तो राम्रो है, कति मजा लाग्यो, खुसी लाग्यो। ल क्या खुसी भएर त झन् अरू सामानै दिन भुलिरहेको होइन। म खास दिदीको हँसिलोपन देखेर एकदम खुसी भएर मैले यो तपाईँलाई,
Thank you.
Cake पनि लिएर आउन गुडिया, तिमीलाई यो चाहिँ मनपर्छ जस्तो लाग्थ्यो क्या मलाई, चुटुक्काको होइन। अनि एउटा कङ्ग्रेचुलेसनवाला केक पनि छ। मम्मी एकदम खुसी हुनुहुन्छ होइन, मम्मी बाबा तिमी एकदम पढेर राम्रो गरिरहेछ नि त। अब एसईमा यस्तो हुँदा त कति खुसी हुनुभएछ भने +2 बवाल गऱ्यो भने कति खुसी हुनुहुन्छ होला होइन। ल कङ्ग्रेचुलेसन है।
Thank you so much.
म त तपाईँसँग खुसी भयो होइन, म त अरू सामानै भुलिरहेको क्या। ल त्यति सपना जस्तो लागिरहेछ। ल अब चाहिँ हामी साँच्चीकै गएको ल।
हस् त।
बाई। ल आया ल नानी त सपना जस्तो लागिरहेछ अरे, म पागल भएँ भन्दैछन् होइन ब्याकग्राउन्डमा। कस्तो मजाको ठुलो बाबा ठुलो मम्मी होइन, यत्रो ठाउँमा सरप्राइज गऱ्यो होइन। कति राम्रो राम्रो मान्छेहरू भेटिन्छ नि त होइन, फ्यामिलीहरू होइन। उहाँ ठुलो मम्मी पनि वाइल्ड अति मजाको हुनुहुँदो रहेछ, क्या खुसी लाग्यो। अनि यो छोरीको माया थियो, छोरीको लागि माया थियो आमाको, अमेरिकाबाट पठाउनु भएको सरप्राइज होइन। अब यो सरप्राइज दिँदाखेरि नानी कस्तो खुसी भयो होइन, अनि मजा लाग्यो। बिहान भर्खर उनीहरूले अरू बहिनी अर्को बहिनीले भिडियो नि हेर्नुभएको रहेछ, दिदीले नि हेर्नुभएको होइन। अनि तर जे होस् नानीले चाहिँ नहेर्नु भएको रहेछ होइन, तर जे होस् मजा लाग्यो, मलाई सपना जस्तो लागिरहेछ होइन, कति खुसी। अब त्यही हो, अब आमा यति खुसी हुनुहुन्छ छोरीको यो पढाइप्रति, +2 पनि बवाल राम्रो पढेर अझै खतरा गरिदिनु भयो भने अहिले एसईमा त आइफोन 17 प्रो म्याक्स छ, आइफोन 17 छ भने +2 क्लियर गरेपछि के के आउँछ होला त गिफ्ट, आफै कल्पना गर्नुहोस्। ल ल छोरीको लागि माया आमाको तपाईँलाई कस्तो लाग्यो? पठाउने दिदीलाई धेरै धेरै धन्यवाद, अनि ठुलो बाबा ठुलो मम्मीलाई thank you so much, नानीलाई धन्यवाद, अर्को बहिनीलाई पनि धन्यवाद। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? सिम्पल सर्ट एन्ड स्विट होइन, मन पऱ्यो खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा मनैबाट विशेष गरी तपाईँलाई धन्यवाद, तपाईँको सपोर्टको कारणले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। विशेष गरी तपाईँलाई मनबाट धन्यवाद दिँदै अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा यो सरप्राइजबाट हामी छुट्टिन्छौँ। Bye bye.